मसीह। आरामै हुनुहुन्छ? मलाई विश्वास छ तपाईँहरू साँच्चैकै नै आरामै हुनुहुन्छ भनेर। र यस समयमा हामी परमेश्वरको वचनलाई सुन्नेछौँ र तपाईँहरूसँग बाइबल छ भने मसँग मत्तीको पुस्तक 17 अध्याय पल्टाउनुहोस् न। मत्तीको पुस्तक 17 अध्यायको 14देखि म पढ्नेछु है, तपाईँहरू सबैको लागि, हामी सबैको लागि। 14देखि 21सम्म म पढ्नेछु। यहाँ यस प्रकारले लेखेको छ, तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरा छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नु भयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटा तुरन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासीको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जस्तै विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमका भूत आत्मा चाहिँ प्रार्थना र उपवास बिना निकाल्दैन। आमेन। र अहिले भर्खरै मैले एकदमै ठुलो प्यासेज, पद पढेको छु र तपाईँहरूलाई सायद यो घटना धेरैचोटि सुनिसक्नु भएको छ होला, होइन? छाडे रोग लागेको त्यो केटाको बारेमा धेरैचोटि हामीले सबले सुनिसकेका छौँ होला। र आजको बिहानी चाहिँ म यो रायोको दाना येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, यदि तिमीहरूको विश्वास चाहिँ रायोको दानाको जस्तो विश्वास भयो भने चाहिँ तिमीले यो पहाडलाई हटिजा भने पनि हट्नेछ भनेर येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभएको छ। र हामी यो येशू ख्रीष्टले जब यो तिमीहरूको रायोको दानाको जस्तो विश्वास भयो भने भनेर जुन चाहिँ शब्द भन्नुभएको छ, येशू ख्रीष्टले के चाहिँ भन्न खोजेको हो त? के येशू ख्रीष्टले चेलाहरूको विश्वास छैन, तिमीहरूको विश्वास नभएर विश्वासै छैन, त्यही कारण यो तिमीले भूतात्मा धपाउन नसकेको भनेर भन्नु खोजेको हो कि येशू ख्रीष्टले अरू केही चाहिँ आफ्नो चेलाहरूलाई र तिनीहरूको द्वारा हामीलाई केही सिकाउन चाहेको भन्ने कुरोलाई हामी हेर्नेछौँ। र त्योभन्दा पहिला म एउटा घटना भन्न चाहन्छु। युएसमा मैले पढिरहेको थिएँ एउटा आर्टिकल, अनि त्यहाँ एउटा घटना घटेछ। एउटा विश्वासी भाइ रहेछ, अनि उनले चाहिँ चर्चमा पास्टरले प्रचार गरेको सुन्नुभएको रहेछ यही खण्डमा। अनि उहाँले बाइबलमा पनि पढ्दाखेरि त्यो भेटाएर उहाँ एकदमै अब ओहो, परमेश्वरले त, येशू ख्रीष्टले त हाम्रो विश्वासी रायोको दानाको जति भए भने पनि हामीले जे पनि गर्न सक्ने रहेछ भन्नेको भन्नुभएको छ भनेर उहाँले विश्वास गर्नुभएको रहेछ। अनि त्यो विश्वासमा हेर्दाखेरि एक दिन के भएछ, उहाँको आमा चाहिँ बिरामी हुनुभयो। उहाँको आमा चाहिँ त्यहाँ एज पनि 78 टु 80को हाराहारीमा भन्नुभएको थियो त्यो एज पनि। अनि त्यो आमा बिरामी भएछ, अनि उसले के गर्छ, घुँडा टेकेर प्रार्थना गर्न थालेछ। अनि प्रार्थना गर्दाखेरि उसको त्यो विश्वासले गर्दाखेरि प्रार्थना गर्दाखेरि के भएछ, आमा त झन् बिरामी भएछ। डक्टरले थाहा पाउँदा त आमालाई क्यान्सर भएर रहेछ। अनि उसले सोच्यो, ओहो, अब मैले मेरो सायद रायोको दानाको जति प्रार्थना विश्वास भएन भनेर उसले झन् प्रार्थना गर्न थाल्यो। उसको चर्चको सबै विश्वासीहरूलाई अब भनेर प्रार्थना गर्नु लगाएछ। अनि प्रार्थना गर्दा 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 अन्तमा त हस्पिटलमै पुगेर सबैले प्रार्थना गर्न थाल्यो, होइन? अनि अन्तमा प्रार्थना गरिसक्दा त आमा क्यान्सरले बित्नुभयो। अनि यो घटनामा त्यो भाइलाई कस्तो सोच आयो होला, त्यसको भाइकोमा कि रायोको दानाको विश्वास अथवा त्यसकोमा विश्वासै थिएन होला, जसको कारणले त्यो घटना घट्यो। यदि रायोको दानाको जत्रो विश्वास भएको भए त आमा निको हुनुपर्थ्यो, किनभने येशू ख्रीष्टले भन्नुभएको छ, होइन? अनि तपाईँहरूलाई अहिले म एउटा प्रश्न सोध्न चाहन्छु र त्यो प्रश्नको उत्तर चाहिँ तपाईँले मलाई दिनैपर्छ। मैले पहिला पहिला पनि भनेको थिएँ, प्रश्न सोध्छु, प्रश्न नदिँदा पनि हुन्छ, मनमै भन्दा हुन्छ भनेको थिएँ। र आज चाहिँ यो प्रश्न तपाईँहरूको लागि, तपाईँहरूको अनुसार जब येशू ख्रीष्टले यो कुरो भन्नुभयो, यदि तपाईँहरूको विश्वास चाहिँ रायोको दानाको जत्रो भयो भने चाहिँ पहाड हटिन्छ भन्दाखेरि भनेको के मतलब के होला त? हामीले सायद हामी प्रत्येकले, यहाँ भएको प्रत्येकले हामीले एक न एक ताल हाम्रो केहीको लागि प्रार्थना गरेको छौँ होला। हामीले पाउने अथवा दुःख हट्ने गरेको प्रार्थना गरेका छौँ होला र जसको प्रतिफल हामीले पाएको छैन होला। के त्यसको मतलब हामीले हाम्रोमा विश्वासै छैन भनेको हो त?
त्यो कुरोलाई सम्झिँदै तपाईँहरूले मलाई यसको उत्तर पास्टरले बाहेक अरू हाम्रो यहाँ युथहरू बहिनीहरू छ, भाइ युथहरू छ र आमाहरू र बुवाहरू, है चारवटा ग्रुप भएर चाहिँ मलाई यहाँ उत्तर लेखिदिनुहोस् न। कसै एकजनाले चाहिँ लेख्नुहोस् र त्यहाँ ग्रुपमा एकजनाले भन्दा हुन्छ है। यहाँ चारवटा पेपर छ। युथहरू एक ठाउँमा बस्दा हुन्छ, आमाहरूलाई बिहे गरेको भनौँ न, अब आमाहरू सबै बिहे गरेकोहरू। तपाईँहरूलाई म 5 मिनट दिन्छु है समय। हजुर, ओके, प्रश्न चाहिँ के हो भने यीशु ख्रीष्टले जब पनि आफ्नो चेलाहरूले भन्नुभयो, चेलाहरूले भूत त्यो छारे रोगलाई निको चङ्गाइ पार्न सकेको छैन। अनि चेलाहरूले आएर सोधेको छ, गुरुज्यू हामीले किन त्यो व्यक्तिलाई चङ्गाइ दिन सकेन भन्दाखेरि यीशु ख्रीष्टले भन्नुभएको छ कि तिमीहरूको अल्प विश्वासको कारणले गर्दा प्लस रायोको दानाको जति विश्वास भएको भए पनि तिमीहरूले चाहिँ यो चट्टान हटिजा भने पनि हट्नेछ भनेर यीशु ख्रीष्टले भन्नुभयो। अनि त्यो भन्नुको मतलब यीशु ख्रीष्टले चेलाहरूसँग विश्वास छैन भन्नु खोजेको हो कि यीशु ख्रीष्टले के चाहिँ त्यो कुरोबाट सिकाउन खोजेको हो? त्यो चाहिँ तपाईँहरूको त्यसको उत्तर दिनु पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि सायद प्रार्थना गर्नुभएको होला नि केही समय केही को लागि, केही दुःखबाट हट्नको लागि, तर पाएको छैन, उत्तर पाउँदैन। त्यसको मतलब के तपाईँकोमा विश्वास छैन भनेको हो त? त्यो घटनालाई रिलेट गर्दै, आफ्नो घटनालाई रिलेट गर्दै तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ है। ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले उत्तर दिनुभएको लागि। र यो प्रश्न चाहिँ मैले तपाईँहरूलाई किन सोधेको भने यो प्रश्न मलाई पनि उठेको थियो। मलाई एकजनाले भन्नुभयो कि त्यो भनेको त यीशु ख्रीष्टले चेलाहरूकोमा विश्वास छैन भनेको भनेर भन्नुभयो। अनि मलाई जब त्यो कुरो सुन्यो त्यतिखेर नै मलाई अलिक अप्ठ्यारो लाग्यो, ओहो के यीशु ख्रीष्टले साँच्चै नै चेलाहरूको विश्वास छैन भन्नुभएको हो त भनेर मलाई त्यो त्यतिखेर मैले जवाब दिन सकेन, किनभने मैले त्यति पढ्ने कोसिस गरेको थिएन, पढेको थिएन, त्यति याद गरेको थिएन। जब त्यो कुरो आयो चेलाहरूको विश्वास छैन भन्ने कुरो मैले सुनेँ, अनौठो लाग्यो मेरो लागि, त्यो अनौठो कुरो थियो। र त्यो प्रश्न मलाई पनि उठेको कारणले गर्दा अनि मैले सुन्दा बुझ्दाखेरि चाहिँ अनि मैले आफ्नै जीवनमा पनि मैले प्रार्थना धेरैचोटि गरेँ, मेरो कतिवटा कुरो दुःख हटोस् भन्ने मेरो चाहना, र त्यो हटेन। के मतलब त्यसको मतलब मेरोमा विश्वासै छैन रहेछ त भनेर मैले आफूले आफूलाई चेलाहरूको ठाउँमा राखेर गरेँ। अनि परमेश्वरले मलाई र अरू कुरोबाट पनि परमेश्वरले मलाई सिकाउनु भयो र मलाई विश्वास छ आजको यो वचनले तपाईँहरूले त्यो जुन चाहिँ हेर्ने दृष्टिकोण सायद परमेश्वरले आजको दिनमा तपाईँ र मेरो सँगसँगै नै परिवर्तन गर्नुहुन्छ होला। र म त्योभन्दा पहिला म यो तपाईँले लेखेको केही उत्तरहरू पढ्न चाहन्छु। यहाँ केही भन्दा म सबै पढ्छु, नभए दुःख मान्नुहुन्छ होला। हाम्रो जवान केटाहरूले कस्तो लेख्नु भएको छ भने आफ्नो समयमा जुटाउनुहुन्छ। किन त्यस्तो भन्नुभएको भने परमेश्वरले चाहिँ हामीले जे प्रार्थना गर्छौँ त्यो प्रार्थनाको उत्तर चाहिँ उहाँको समय छ र उहाँको समयमा जुटाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। र कतिपय विश्वासमा शङ्का हुन्छ नि हाम्रो, त्यो शङ्काले गर्दा पनि नपाएको हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। हुनसक्छ त्यहाँ एउटा केही असल रिजन होला जसको कारणले गर्दा यीशु ख्रीष्टले त्यो भन्नुभयो, अथवा हामीले चाहेको कुरो पाएन, त्यो सायद त्यसमा केही रिजन होला जसले गर्दा चाहिँ हामीले पाएको छैन। He knows what is needed र उहाँलाई थाहा छ हामीलाई के चाहिएको छ भन्ने कुरो। कतिपय हामीले हाम्रो वान्ट निडलाई भन्दा वान्टलाई खोज्छ कि, अनि परमेश्वर चाहिँ हाम्रो के चाहिँ निड छ त्यो चाहिँ जान्नुहुन्छ, त्यो अनुसार उहाँले दिनुहुन्छ भनेर उहाँले भन्नुभएछ। अनि पश्चाताप बिना नै प्रार्थना गरेको कारणले गर्दा पनि होला त्यो कुरो नभएको भनेर जवानहरूले लेखेका छन्। र जवानहरूलाई म ताली मार्न चाहन्छु। र फेरि यहाँ हाम्रो महिला जवान अरे, ओके, यहाँ लेखेको छ महिला जवान, उहाँले के लेख्नु भएको छ भने प्रभु इच्छा हुनु पर्यो र उहाँको समय पुरा, ओके, भन्नुको मतलब सायद समयअनुसार नै भन्नुभएको। विश्वास वरदान हो जुन प्रभुले दिनुहुन्छ। र विश्वास चाहिँ के हो? विश्वास हामीले पाउने कुरो होइन, हामीले गरेर त्यो परमेश्वरको एउटा वरदान हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। Sometimes he test us to know our faith in him, होइन, हामीलाई उहाँले के गर्नुहुन्छ अरे टेस्ट गर्नुहुन्छ हाम्रो विश्वासलाई जाँच्नको लागि चाहिँ, विश्वासलाई हेर्नको लागि। He may give us more than we want.
उहाँले चाहिँ हामीलाई हामीले चाहेको भन्दा पनि धेरै दिन चाहनुहुन्छ, त्यसले गर्दा पनि त होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँलाई म ताली मार्न चाहन्छु। ओके, र हाम्रो यहाँ उहाँले लास्टमा दिनुभएको थियो, तर पनि म अलिकति पहिला पढ्दैछु है। विश्वासमा परिपक्व नभएको कारणले गर्दा भएको भनेर उहाँले भन्नुभयो। धैर्य गर्ने शक्ति नभएकोले अरे, कतिलाई धैर्य गर्ने शक्ति, मलाई छिटो चाहियो भन्ने हुन्छ नि, त्यस्तो भएर पनि होला भनेर भन्नुभएको छ। पवित्र आत्मामा भरिपुरी नभइकन प्रार्थना गर्नाले अरे, पवित्र आत्मा नै बिना त्यत्तिकै प्रार्थना गरेको हो कि। ख्रिस्टको प्रेम रहित जीवन जिउनको कारणले, यीशुलाई प्रेमै नगर्ने होइन, त्यो जस्तो पाए त्यस्तो जीवन जियो अनि प्रार्थना गरेर माग्दाखेरि पनि नपाएको भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। विश्वासमा कमजोर भएको कारणले अरे, त्यो कारणले पनि होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। फेरि उहाँलाई नै हामी ताली मार्नेछौँ। र अन्तिममा पढ्नेछु, यहाँ मलाई अलिकति इन्ट्रेस्टिङ कुरो पाएँ है। यहाँ के लेख्नु भएको छ भने, सायद त्यस विश्वासीहरूसँग विश्वास नै नभएर होला, यदि विश्वासको साथ प्रार्थना गरेको भए त्यस व्यक्ति निको हुन्थ्यो होला भनेर चाहिँ उहाँले भन्नुभयो। विश्वासै थिएन होला, त्यही कारण अनि प्रार्थना गरे अरे भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि प्रार्थनाको कमी अरे, प्रार्थना नै गरेन होला, प्रार्थना नै गर्दैन थियो होला। Okay, don't know how to pray, प्रार्थना गर्नु नै जान्दैन थियो, कसरी प्रार्थना गर्ने भन्ने तिनीहरूलाई थाहा थिएन। ओके, मतलब यीशु ख्रीष्टको चेलाहरूले कि कसले हो होइन, ओके, तिनीहरूले जसले भए पनि हामीले विश्वासमा कमजोर हुन हुँदैन, किनकि हामी स्वर्गीय क्रिस्चियन हुनुको आधार भनेको नै हाम्रो विश्वास हो अरे। हामी विश्वासमा कमजोर हुनु हुँदैन। हामी क्रिस्चियन हुने भएको, हामी किन विश्वास क्रिस्चियन हो? किनभने हामी विश्वास गर्छौँ यीशुमा, त्यही कारण हामी क्रिस्चियन हो। र हाम्रो मेन आधार विश्वास नै चाहिँ कमजोर हुनुहुन्न भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अर्को अन्तिम, एक चेलाहरूलाई चङ्गाइ गर्ने अनुभव थिएन, जहिले पनि प्रभुले मात्र चङ्गाइ गरेको भएर अलमल्लमा परेको हो भनेर भन्नुभएको छ। के भयो? चेलाहरूलाई त चङ्गाइ गर्नु नै जानेको थिएन, खालि यीशु ख्रीष्टले चङ्गाइ गरेको देखेको थियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। र उहाँलाई पनि हामी ताली मार्नेछौँ। र मैले त्यो कुरो सोच्दाखेरि यो चेलाहरूले कहिले चङ्गाइ गरेको थिएन, त्यही कारण सायद अलमल्ल पऱ्यो भन्दा पनि उहाँ यदि हामीले मत्तीको 10 अध्यायमा पढ्छौँ भने यीशु ख्रीष्टले 12 चेलाहरूलाई बोलाएर तिनीहरूलाई गाउँमा पठाउनु भएको छ, जाऊ तिमीहरूले चङ्गाइ गर, प्रार्थना गर भनेर। र चेलाहरू दुई दुईजना गरेर गएको छ र चेलाहरूले अलरेडी त्यो प्र्याक्टिस गरिसकेको थियो। तिनीहरूले भूतात्मालाई धपाइसकेको थियो पहिला नै, अथवा तिनीहरूले जुन कुरो यीशु ख्रीष्टले गर्नुभएको थियो त्यो कुरो तिनीहरूले गरेको देखेको र गरिसकेको थियो। मत्ती 10 अध्यायमा पढ्छौँ भने, र यो घटना चाहिँ मत्ती 17 अध्यायमा भएको छ। त्यसको मतलब चेलाहरूलाई अलरेडी थाहा थियो भूत आत्मालाई चाहिँ प्रार्थना गरेर भाग्छ भनेर, हामीले चङ्गाइ गर्छ भनेर तिनीहरूले त्यो वरदान पनि यीशु ख्रीष्टबाट पाइसकेको थियो। त्यसको मतलब हामीले एउटा कुरो के बुझ्नु पर्यो भने चेलाहरूले त्यो भूत लागेको आत्मा अथवा यो के भन्छ यसलाई छाडे रोग लागेकोलाई किन चङ्गाइ दिन सकेन, किन प्रार्थना गरेर चङ्गाइ भएन भन्दाखेरि चाहिँ हामीले यो कुरो चाहिँ हटाइदिनु पर्यो कि चेलाहरूले चाहिँ पहिल्यै गरेको थिएन, चेलाहरूलाई थाहा थिएन, प्रार्थना गर्नु आउँदैन थियो। किनभने यीशु ख्रीष्टले त मत्तीको 6:9 होला प्रार्थना गर्न सिकाइसकेको थियो। तिमीहरूले कसरी प्रार्थना गर्नु भनेर भनेको थियो, हे हाम्रा, ओके यहाँ छ, तिनीहरूले त्यो पनि सिकिसकेका थिए होइन। त्यो तिनीहरूलाई सबै कुरो थियो, तिनीहरूलाई प्रार्थना कसरी गर्ने त्यो कुरो पनि थाहा थियो। अनि यो सायद तिनीहरूलाई उपवास बस्ने कुरो पनि थाहा थियो होला, मलाई लाग्छ तिनीहरूलाई थाहा थियो, किनभने तिनीहरूले पहिला नै यूहन्नाको बारेमा यूहन्नाको चेलाहरूले आएर भनेको थियो किन तपाईँको चेलाहरू चाहिँ उपवास बसेन भनेर, र यीशु ख्रीष्टले तिनीहरूलाई पनि जवाब दिइसकेको थियो, त्यो कुरो पनि थाहा थियो होला। तर पनि तिनीहरूले प्रार्थना गर्नु जान्दथ्यो, तिनीहरूले पहिला नै भूतात्मालाई धपाइसकेको थियो। यो मत्ती 10 अध्यायमा त्यो कुरो भइसकेको छ, सबै कुरो थाहा छ तिनीहरूलाई, तर पनि किन चाहिँ त्यो कुरो चाहिँ भएन भनेर भनेका छन्। र यीशु ख्रीष्ट आफैले नै यो घटनामा भन्नुभएको छ तिनीहरूको के कारणले रहेछ। यदि हामीले 20 पदलाई पढ्छ भने त्यहाँ के लेखेको छ भन्नुहोस् त, एकजनाले पढिदिनुहोस् त जोडले, सबले सुन्ने हिसाबले, 17:20।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो।
हुन्छ, धन्यवाद। यहाँ के लेखेको छ? अल्प विश्वासको कारणले, तिमीहरूले प्रार्थना गर्नु नजानेको कारणले, तिमीहरूले उपवास नबसेको कारणले पनि भनेको छ तल। तर त्यो पहिला अगाडि चाहिँ के भनेको छ? तिमीहरूले प्रार्थना नगर्नको कारणले अथवा तिमीहरूले कहिले नगरेको थियो त्यही कारण तिमीहरू अलमल्ल पऱ्यो भनेर, माफ गरिदिनु होला मैले त्यस्तो भनेकोमा। फेरि तपाईँहरूले मैले यता राम भाइले त त्यस्तो भने हामीलाई भनेर चाहिँ नरिसाउनुहोस् है। यो चाहिँ हामी सबैलाई जान्ने बुझ्ने कुरो हो, बुझ्नुपर्छ हामीले।
है। यीशु ख्रीष्टले के भन्नुभएको छ? मुख्य कारण चाहिँ के थियो? तिनीहरूको अल्प विश्वासको कारणले गर्दा हो। र यीशु ख्रीष्टले यो पनि भन्नको कारण चाहिँ के थियो भने केही अगाडि चाहिँ चेलाहरूले आएर हाम्रो विश्वासलाई बढाइदिनुहोस् भनेर चेलाहरूले यीशुलाई बिन्ती गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यीशु ख्रीष्टले तिनीहरूलाई भन्न परेको हो, तिमीहरूको अल्प विश्वासको कारणले गर्दा भन्नुभएको छ। र अन्तमा यीशु ख्रीष्टले के भन्नुभएको छ भने कोही कोही त के गर्नुपर्छ अरे, तिमीहरूले तापनि यस किसिमको भूतात्मा चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। यीशु ख्रीष्टले त्यो कमजोरी भन्नुभएको छ। प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, अनि चाहिँ यस्तो कुरो हुन्छ भनेर भन्नुभएको छ। र पहिलो अर्को कुरो हामीले बुझ्नुपर्ने कुरो, हामी प्रत्येक विश्वासीले बुझ्नु कुरो, यदि कसै व्यक्तिले, मैले अथवा प्रार्थना अगर चङ्गाइ पाएको व्यक्तिले गएर कसैलाई प्रार्थना गर्यो भने त्यो व्यक्तिले चङ्गाइ गरेको हो कि परमेश्वरले चङ्गाइ गरेको हो? कस्तो लाग्छ तपाईँहरूलाई? परमेश्वरले। अनि यहाँ के भएको छ भने यो घटनामा के भएको छ भने त्यो व्यक्तिले आएर के भनेछ, प्रभुजी, गुरुजी, जब मैले तपाईँको चेलाहरूलाई प्रार्थना गर्न लगाएँ तपाईँको चेलाहरूले चङ्गाइ गर्न सकेन भन्नुभएको छ। कसलाई विश्वास गरेछ त्यो व्यक्तिले? चेलालाई विश्वास गर्छ। विश्वास त कसलाई गर्नुपर्ने हो हामीले? कसले विश्वासको वरदान दिन्छ? परमेश्वरले हो नि त। परमेश्वरलाई भन्नुको साटो चेलालाई विश्वास गरेछ। र चेला चङ्गाइ त चेलाले दिने होइन नि त, त्यो त कसले दिने हो? परमेश्वरले दिने हो, होइन? अनि चेलाहरूको यहाँ हामी अल्पविश्वासीको कुरा पनि गर्छौँ र चेलाहरूलाई पनि त्यो शङ्का भइरहेको छ। अनि कति कमेन्टेटरहरूले के भन्छ भने जब यीशु ख्रीष्ट माथि पहाडमा प्रार्थना गर्नु गएको छ अनि जब यीशुको रूप परिवर्तन भएको छ त्यहाँ यीशु ख्रीष्टले तिनजना चेलालाई मात्रै लिएर गएको थियो। र कतिले भन्छ भने त्यो चेलाहरू चाहिँ अलिक रिसाएको जस्तो थियो अनि प्रार्थना पनि गरेको थिएन, त्यो तिनजनालाई मात्रै लग्यो भनेर चाहिँ हो, तिनीहरूको त्यो कमीले, प्रार्थनाको कमीले गर्दा हो भनेर चाहिँ कति कमेन्टेटरहरूले भन्छ। तर मुख्य कुरो के हो भने चङ्गाइ चाहिँ मान्छेले दिने होइन, त्यो चेलाहरूले दिने होइन, त्यो त परमेश्वरले दिने हो। र विश्वास चाहिँ हामीले त्यसमा त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र अल्प विश्वास, र कतिले यो तोरीको दानालाई के भन्छ, सानो विश्वास तोरीको दाना जत्रो भयो भने पनि हुन्छ भनेको, भयो भने चाहिँ हामीले पहाड हटाउन सक्छ भन्छन्। तर परमेश्वरले जब पनि विश्वासको कुरा गर्नुभयो उहाँले क्वान्टिटीको कुरा गर्नुभएको छैन। ओके, थुप्रै तोरीको दाना अथवा फर्सीको डल्लो होइन, ठुल्ठुलो भनेर कुनै कुरा गर्नुभएको छैन। उहाँले खास गरी क्वालिटीको कुरा गर्नुभएको। हाम्रो विश्वासको क्वान्टिटी होइन, क्वालिटी चाहिँ कस्तो हुन्छ। अल्पविश्वासी भन्दाखेरि हामीले सानो विश्वासी ठुलो विश्वास भन्नु खोजेको होइन त्यो परमेश्वरले। त्यो चाहिँ हाम्रो क्वालिटी अफ विश्वास चाहिँ कस्तो खालको विश्वास चाहिँ छ हाम्रो क्वालिटीमा, हाम्रो विश्वासमा हामीले कस्तो प्रकारले विश्वास गरेका छौँ परमेश्वरलाई, र त्यो विश्वास अनुसार चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, क्वान्टिटीमा होइन। थुप्रो विश्वास ठुलो विश्वास त्यो भन्न खोजेको होइन परमेश्वरले। र एकजना व्यक्तिलाई मैले फेरि सोधेको थियो र त्यो अरू कमेन्टेटरहरूले पनि भनेको छ। एकजना व्यक्तिले मलाई के भन्नुभयो भने मैले यो भनौँ एउटा रिसर्च गरेँ जस्तै कसै कसै सोधिहिँदै थियो र एकजना मान्छेलाई मैले सोधेँ, उहाँले भर्खर मास्टर पढिरहनु भएको छ, लास्ट इयरमा हुनुहुन्छ, र उहाँले भन्नुभयो तोरी चाहिँ यस्तो खालको बीज रहेछ अरे होइन, मैले पनि देखेको छु, सबैले तोरीको साग त खानु भएको छ नि होइन, तोरीको साग खानु भएको छ। र तोरी चाहिँ कस्तो रहेछ भने हामीले त्यसलाई त्यतिकै छोडिदियो भने त्यो त्यति कुदैन, बरु त्यसले के गर्छ, त्यो बढ्छ। त्यसले के गर्छ, यदि भुइँमा पर्ने छ, चाहे त्यो सुक्खा भुइँमा होस् अथवा पानीको भुइँमा होस्, त्यसले के गर्छ, त्यो फुटेर बिरुवा आउँछ, त्यो बढ्छ। बुझ्नुभयो? थाहा छ नि तपाईँहरूले तोरी थाहा छ नि, अचम्म त हुनुभएको छैन नि, तोरी त देख्नु भएको छ नि होइन, सबैले देखेको छ क्या, जस्ट भनेको मात्रै मैले तपाईँहरूले त्यो तपाईँहरूको उयसले गर्दा। ओके, तोरी चाहिँ कस्तो रहेछ भने जस्तो सुकै माटोमा पनि त्यो चाहिँ के हो, फल्दो रहेछ, बढ्दो रहेछ। अनि यीशु ख्रीष्टले त्यो तोरीको कारण चाहिँ हाम्रो विश्वास पनि त्यस्तै हुनु पर्यो, जस्तो सुकै परिस्थितिमा पनि त्यो चाहिँ अटल रहनु पर्यो र त्यो बढ्नु पर्यो, क्वालिटीमा, क्वान्टिटीमा होइन तर क्वालिटीमा बढ्नु पर्यो चाहिँ भन्नु चाहिँ हामीलाई परमेश्वर यीशु ख्रीष्टले यो वचनबाट भन्न खोज्नु भएको रहेछ। तपाईँलाई म एउटा घटना भन्न चाहन्छु। तपाईँहरूले यदि पहिलो राजा 17 अध्यायलाई हेर्नुभयो भने एकताल हेरिदिनुहोस् न है, पहिलो राजा 17 अध्याय, पहिलो राजा 17 अध्याय को 8 पददेखि कसै एकजनाले पढिदिनुहोस् त।
तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस। तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाममा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिला तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन।
हुन्छ, आमेन, धन्यवाद। र यहाँ हामीले यहाँ एलिया र एउटा विधवाको बारेमा पाउँछौँ। त्यहाँ एलियाले विधवालाई भनेको छन् कि मेरो लागि खाजा बनाऊ भनेको छ र उसको विधवाको घरमा चाहिँ थोरै आँटा र थोरै तेल भएको हुन्छ र त्यो अलिकति भएको कारणले गर्दा त्यो खाएर पनि तिनीहरू मर्ने प्लान गरिरहेको छ। र जब उहाँ एलियाले भन्यो कि परमेश्वरले आजको दिनमा चाहिँ तिम्रो घरमा के भनेको छ, जबसम्म पानी पर्दैन तबसम्म केही सिद्धिँदैन भनेको छन्, तब त्यो विधवाले कुनै पनि प्रकारको प्रश्न सोधेको छैन। हामीले त्यहाँ त्यो विधवाले ठुलो विश्वास गर्यो, एकदमै त्यो हुन्छ नि ठुल्ठुलो तोरीको दानाभन्दा एकदम ठुलो विश्वास गर्यो भन्ने कुरो पनि हामी केही पाउँदैनौँ। हामी त्यहाँ एउटा के बुझ्न सक्छौँ भने त्यो विधवाले चाहिँ मात्र एलियाको कुरोलाई विश्वास गरेको छन् र एलियाको भन्दा पनि फेरि परमप्रभुको जब एलियाले कुरा गरे त्यहाँ विश्वास गरेको पाउँछौँ। र जब त्यो कुरो उसले विश्वास गरेछ त्यहाँ हामी क्वालिटीको विश्वास पाउँछौँ। उसँग केही आँटा मात्रै थियो, केही तेल मात्रै थियो एक टाइमको लागि, त्यो पनि सकिहाल्छ अब मर्ने भन्ने थियो। त्यस्तो व्यक्तिले के गर्छ, रोटी बनाएर एलियालाई दिएको छ र त्यसपछि त्यो घरमा कहिले आँटा र रोटी सिद्धिएको छैन। र यो विश्वासमा चाहिँ हामीले एउटा क्वालिटेटिभ विश्वास पाउँछौँ, क्वान्टिटेटिभ विश्वास छैन। र यो विश्वासबाट म आजको बिहानी मलाई र तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भने परमेश्वरले चाहिँ हामीलाई त्यो क्वालिटीको विश्वास चाहिँ हुनुपर्छ भन्नु खोजिरहनु भएको छ। र कतिपय हामीले गलत बुझिरहेको हुन्छौँ, तोरीको दानाको जस्तो भनेर विश्वास भयो भने पहाड हट्छ भनेर भनेको छन्। र जब हामी प्रार्थना गर्छौँ हाम्रो उत्तरै पाउँदैन, तब हामी के गर्छौँ, ओहो मेरो त तोरीको दानाको जत्रो पनि विश्वास छैन रहेछ भनेर हामी निराश हुन्छौँ, सानो विश्वास पनि छैन रहेछ भनेर हामी निराश हुन्छौँ। तर परमेश्वरले हामीलाई त्यस्तो भन्नु खोजेको होइन। हाम्रोमा तोरीको दानाको भन्दाखेरि क्वालिटेटिभ चाहिँ विश्वास हुनु पर्यो, हाम्रोमा क्वालिटीको विश्वास हुनुपर्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको। र जसको त्यो चाहिँ कसरी हुन्छ भने हामीले चाहिँ के गर्नुभयो, प्रार्थना गर्नुपर्छ भनेर आफ्नो चेलाहरूलाई जसरी यीशुले भन्नुभयो त्यसरी नै यीशुले हामीलाई पनि भन्नुभइरहेको छ। हामीले प्रार्थनामा समय बिताउनुपर्छ, उपवास बस्नुपर्छ भनेर यीशु ख्रीष्टले चाहिँ त्यो जोड दिइरहनु भएको छ। त्यो तोरीको दानाको जत्रो विश्वास हुनुपर्छ भन्नुभएको होइन, हामीलाई चाहिँ एउटा क्वालिटीको विश्वास हुनुपर्छ भनेर यीशु ख्रीष्टले भन्नुभएको छ। र त्यस्तै प्रकारले एलिसाको बारेमा पनि दोस्रो राजा 4 अध्यायमा हामी पढ्छौँ भने त्यहाँ एउटा घटना घटेको छ। म त्यो पढ्न लाउँदिनँ, त्यो पनि लामो प्यासेज छ। त्यहाँ के भनेको छ भने त्यहाँ चाहिँ के भएको छ, एलिसा एउटा अगमभक्तको बुढी चाहिँ एकदमै ठुलो उयसमा परेको हुन्छ, के भन्छ, ऋणमा परेको हुन्छ र उसको ऋण लिने व्यक्तिहरू आएर उसलाई दुःख दिइरहेको हुन्छ अनि उसको छोरालाई लाने के के कुरा भइरहेको हुन्छ र ऊ चाहिँ एलिसा कहाँ आएर बिन्ती गर्छ। र त्यहाँ हामी पाउँछौँ एलिसाले के भन्छ त्यो विधवालाई, तिमीमा के छ? अनि विधवाले भन्छ तेल छ भनेको छ। अनि त्यसपछि जाऊ ड्रम मागा, गाउँघरमा ड्रमहरू, ड्रम भनेको बुझ्नुहुन्छ, जार्किन के भन्छ, जार्किन बुझ्नुहुन्छ होला हजुर, ओके, त्यो मागेर ल्याऊ भनेको, भाँडाहरू ल्याउनु भनेको छ।
भाँडाहरू भनौँ न।
र त्यो जब ल्याउँछ तब त्यो विधवाले जस्तो एलिसाले भने त्यस्तो गरेको छन्। र त्यो विधवाले के भन्छ, जबसम्म गाउँभरिबाट ल्याएको भाँडा भरेर सक्दैन तबसम्म त्यो आइरहेको छन् र जब सक्छ त्यो सकेको छ, त्यो आउनु बन्द हुन्छ तेल पनि। र त्यसमा पनि हामीले त्यो विधवाको क्वालिटेटिभ विश्वासको बारेमा हामी पाउँछौँ। त्यो विधवाले ठुलो विश्वास गरेको थियो भन्ने हामी पाउँदैनौँ। र यो घटनाबाट पनि आज तपाईँ र मलाई परमेश्वरको वचन के भन्नुहुन्छ भने हाम्रो विश्वास चाहिँ क्वालिटेटिभ विश्वास हुनुपर्छ। हामीले प्रार्थना गरी उत्तर पाएन भनेर तोरीको दानाको जत्रो पनि विश्वास छैन रहेछ भनेर निराश हुनु भएन। त्यो अघि मैले पहिला एउटा घटना भनेको थियो, त्यो घटनामा त्यो व्यक्तिले चाहिँ ब्याक्सलाइड भयो भनेर त्यो व्यक्तिले भनेको थियो, मलाई त्यो आर्टिकलमा लेखेको थियो, ब्याक्सलाइड भयो। तर पछि जब उसले वचन पढ्यो, फेरि सुन्यो, तब फेरि उसले बुझ्यो, ओहो यो त मेरो गल्ती होइन रहेछ, मेरोमा त तोरीको दानाको त्यो होइन, त्यो भनेको होइन रहेछ, तर मैले त अझै क्वालिटीले विश्वास गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ पो भनेको रहेछ भनेर भनेको। र कतिपय म एउटा सानो कोटेसन पढ्न चाहन्छु, त्यहाँ यस प्रकार लेखेको छ, टेन्डल कमेन्ट्रीमा यस प्रकार लेखेको छ, म त्यो पढ्न चाहन्छु, त्यो इङ्ग्लिसमा छ। यहाँ के लेखेको छ भने, It is not believing that the Father will do whatever we demand, but believing that the Father can and will do whatever is best for us. के भनेको छ? Okay, Father is, okay, believing in faith, but okay, it is not believing that the Father will do whatever we demand. अनि त्यो क्वालिटी विश्वास गर्दाखेरि हामी कतिपय प्रार्थना गर्दाखेरि के भन्छ, प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले हामीले जे कुरो मागेको, जे कुरो माग्छ नि हामीले यो पनि दिनु त्यो पनि दिनु, हाम्रोमा कतिवटा मनोकाङ्क्षाहरू छ, इच्छाहरू छ, हामीले त्यो कुरो कतिपय मागिरहेको हुन्छ। र विश्वास गर्नु भनेको चाहिँ परमेश्वरले, पिताले हामीले जे मागे त्यही दिन्छ भन्नु खोजेको होइन, तर परमेश्वरले चाहिँ हामीलाई के खाँचो छ, के चाहिँ हाम्रो लागि बेस्ट हो भनेर यहाँ हाम्रो युथहरूले, आमाहरूले, यहाँ बुवाहरूले पनि लेख्नुभएको थियो। हामीलाई के बेस्ट छ, के चाहिँ हामीलाई खाँचो छ, त्यो कुरो चाहिँ पिताले दिनुहुन्छ भन्नु खोजेको बिलिभिङ भनेको चाहिँ। र कतिपय हामीले हाम्रो उत्तर नपाउँदाखेरि हामी चाहिँ निराश भइपठाउँछौँ, तोरीको जति पनि विश्वास छैन र सानो तोरी भनेर हामी कतिखेर निराश हुन्छौँ। तर यस बिहानी आजको वचनले तपाईँ र मलाई भनिरहनु भएको छ, हाम्रो विश्वास चाहिँ कस्तो खालको छ त? अनि अर्को कुरो, के यीशु ख्रीष्टले हामीलाई तिम्रोमा विश्वासै छैन भन्नुभएको होइन भनेर चाहिँ यो कुरो हामीले बुझ्नु पर्यो। र त्यो सोचेर चाहिँ हाम्रो विश्वास चाहिँ अहिले कस्तो खालको छ त? जब पनि हामीले प्रार्थना गर्छौँ, हामीले माग्छौँ कतिवटा कुरो होइन, कतिपय हाम्रो त्यो हामीलाई नचाहिने कुरो पनि हुन्छ, त्यो माग्दाखेरि हाम्रो विश्वास चाहिँ कस्तो खालको छ त? क्वालिटेटिभ टाइपको छ कि क्वान्टिटेटिभ टाइपको छ? होइन, क्वान्टिटी मतलब सङ्ख्यात्मक के भन्छ अब त्यसलाई, क्वान्टिटी छ कि क्वालिटी खालको छ, त्यो चाहिँ हामीले अब हजुर गुणस्तर, ओके गुणस्तर छ, त्यो कुरो चाहिँ अब हामीले सोच्नु पर्यो। यस समय हामी आँखा बन्द गरौँ र हामी सोचौँ अहिले हाम्रो विश्वासमा चाहिँ हाम्रो हरेक इन्डिभिजुअलमा चाहिँ कस्तो खालको विश्वास छ कि कस्तो खालको विश्वास छ भनेर हामी एकछिन सोचौँ र यो वचनलाई मनन गरौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ।